सेवाने छ आज भने चाहिँ हामी यसो आउटिङ बोरिङ लागेर चाहिँ यहाँ सन्धिवाको मिसेस सन्धिमालाई चाहिँ घुमाउन जाँदैछौँ हामी याङयाङको यसो घुम्ने ठाउँमा हेर्दै गर्नु। अलमोस्ट हामी जाँदैछौँ हो धपारको छेउमा। हामी अहिले फिलहालमा चाहिँ जाँदैछौँ। सो म चाहिँ अहिले राइड गरिरहेको छु। अहिले चाहिँ हामी धपारको लगभग छेउमा आइपुगेका छौँ। सो त्यही कारणले गर्दा चाहिँ अब यहाँ माथि चाहिँ टुप्पोमा देख्नु भएको चाहिँ भालढुङ्गा हो। यो चाहिँ मैले राइडिङको फिल तपाईँहरूलाई अलिकति देखाइरहेको छु होइन। अझ आफै राइडिङ गर्नुपर्छ अहिले त, आफै यो यसरी भ्लग पनि गर्नुपर्छ हो। अनि अब एक दुई दिन बादमा चाहिँ अलिकति स्ट्यान्डहरू किन्नुपर्छ होला, राम्रो हुन्छ होला। अनि यस्तै छ, हामी फाइनली अब धपार चाहिँ आइपुगेको छौँ। सन्धिमा चाहिँ अलिक एक्साइटेडै हुनुहुन्छ होला। हामी त 12 बजी आइरहेको होइन। जति पनि अब मेरो अब जति पनि पाहुनाहरूलाई चाहिँ यहाँ सधैँ घुमाउने गर्छौँ होइन। अनि फिलहालमा चाहिँ आइपुगिसकेको छौँ। अनि यहाँ सान्धिमा पनि यहाँ आइपुगिसकेको छ होइन। लगभग धपारको नजरा देख्नु पर्दा चाहिँ यस्तो छ अहिले। ल है, हामी फाइनली अहिले चाहिँ धपार आइपुगेको छौँ। अनि सान्धिमा चाहिँ अब फर्स्ट टाइम आउनुभएको। सान्धिमा कस्तो लाग्यो तपाईँलाई यहाँ?
एकदमै राम्रो लागिरहेछ।
राम्रो, त्यही त फिल गर्नुहोस् है। आज चाहिँ सान्धिमालाई जस्तो घुमाउनु मात्रै यहाँ अब यहाँ एन्ट्री चाहिँ छ कि छैन चाहिँ I don't know. यहीँबाट भए पनि अलिअलि चाहिँ भालढुङ्गाको नजरा तपाईँहरूलाई यहाँ पस्किदिँदैछ। यो क्र्याङ हो नि सान्धिमा। यति दामी दिन भयो है। यो अलग्गै त हेर्न पायो। ल हामी चाहिँ फाइनली खिचिसक्यौँ, अब भिडियोहरू बनाइसक्यौँ होइन। अब भविष्यमा चाहिँ यहाँ चाहिँ यहीँ है, फ्युचर प्लान चाहिँ यहाँ छ। तपाईँको यो भालढुङ्गा टपमा छ भनेदेखिलाई चाहिँ यहाँ चाहिँ भालेको एउटा यहाँ मूर्ति केही स्ट्याचु राखिदिनेछ त्यहाँदेखि। अनि यहाँ चाहिँ अहिले स्टिल काम चाहिँ भइरहेको छ, हामी यहाँ एलाउड छैन। अलिकति हामीले चाहिँ पर्मिसन मागेर मात्रै यहाँ अहिले यहाँ फोटोहरू खिच्दैछौँ म। अनि सान्धिमाको यहाँ पनि अब फोटो खिचिदिनु पर्नेछ, हेर्दै गर्नु होला। ल सम्पूर्णलाई ह्याप्पी बुद्ध पूर्णिमा पनि भन्न चाहन्छु। र त्यो सँगसँगै यहाँ हामी चाहिँ यहाँ अब जाँदैछौँ होइन, एउटै हो, घुमाइदिउँ न सान्धिमा। कस्तो रङ हुँदैछ कि कसो हुँदैछ। यहाँ हामी जाँदैछौँ आज सान्धिमालाई घुमाउनु लिएको हो। यहाँ चाहिँ ढुङ्गातिर उहिलेको खोपिएको यहाँ देख्नमा पाउँछौँ हामीले। आज सान्धिमालाई चाहिँ हाम्रो यहाँ माथि याङयाङको चाहिँ यो गुरुङ गुम्बामा चाहिँ हामीले लिएर आएको छौँ। सान्धिमा कस्तो लाग्दैछ यहाँ? एकदम यहाँ चाहिँ सान्धिमालाई पनि ताकि ब्लेस्ड फिल होस् भनेर चाहिँ यहाँ आज लिएर आएको हो। अब यहाँ चाहिँ सान्धिमाले चाहिँ यहाँ ठुलो माने घुमाउनु हुँदैछ। हुन्छ, घुमाउनुहोस् न सान्धिमा। हजुर हजुर हजुर। त्यस्तो चाम्रो छैन है। अनि यहाँ नानीहरूले पनि एकदम इन्जोय गर्नुहुँदैछ। कडा कडा छ त हौ, आम्मामामा कडा कडा। र अहिले चाहिँ फेरि हामी एगेन हेलिप्याडमा आइपुगेको छौँ। अनि आज चाहिँ गरम चाहिँ अन्तिम छ, दिन चाहिँ धेरै राम्रो छ है। आज चाहिँ अलिअलि मात्रै पोल्दैछ हो। सानै ओटा डाङ्काउ ए आउनुहोस् न सान्धिमा। अब नयाँ अतिथि देवा भव। अब सान्धिमालाई चाहिँ यहाँ जति सक्छ चाहिँ याङयाङको मजाले फिल दिने कोसिस चाहिँ गर्दैछौँ हामी घुमाएर। सान्धिमा बोरिङ त लागेको छैन होला नि सान्धिमा है?
कस्तो दामी है, लागेको छैन मलाई बोरिङ त।
ए हजुर हजुर, फोटो खिच्नु पऱ्यो सान्धिमा एक दुईवटा हो।
कस्तो दामी नि हेर्नु नि।
यहाँ चाहिँ हेलिप्याड प्लस यही हो नि पोखरी। यहाँ नि फोटो खिचौँ न सान्धिमा है। है सान्धिमा पनि I love याङयाङमा आइपुग्नु भएको छ हो। अब सान्धिमाको एक दुईवटा फोटो खिचिदिनेवाला छु, हेर्दै गर्नु होला। जाँदैछौँ यहाँ अब चाहिँ हामी यहाँ अलिकति माछा हेर्नेवाला छौँ होइन। अनि यहाँ माछाहरू पुरा छ नि त, चारो त ल्याउनु सकेनौँ हो, र पनि यसो यहाँ सान्दिमा र सान्दिमाले यहाँ मजाले यहाँ फिल गर्दै आउनु हुँदैछ।
यो पानीले हुँदैन पानी नयाँ आउँदैन। माछा।
आज सान्दिमा गरम चाहिँ है।
आज निकै आकाश खुल्ला छ।
अनि आकाश खुल्ला छ है आज चाहिँ, निकै साह्रो पर्दैछ है।
कालो मेघमा झन् साह्रो पर्दैछ।
कम त ठुल्ठुलो छैन नि सानीमा।
पुरै जङ्गल रहेछ हौ यो माछा हेर्नुको लागि त।
अँ, यहाँ मुराइ चाहिँ चाहिन्छ कि, मुराइ छ भन्दा माछा त यहाँ त बेट्टिटी आउँछ नि, यिनीहरू चारो दिने बानी छ कि यहाँ पुरा आउँदैछ नि।
हजुर।
यो चाहिँ अब यहाँ पानी उयो पर्दा त यहाँ त्यो ड्याम्मै भरिन्छ नि सानीमा।
मान्छे देखेपछि है।
अझै यो चाहिँ पहिला चाहिँ पुरा पानी हुन्थ्यो अरे कि, त्यो अब आर्टिफिसियल बनाएर जुठो भएको अहिले यो चोखोमा चाहिँ दामी माछाहरू यो पोखरी ठुलो थियो अरे नि, माछाहरू कम त छैन है, पुरा आउँदैछ नि हौ।
हजुर। ए। हुन्छ त हौ।
अहिले चाहिँ म चाहिँ यहाँ झिलमा आइपुगेको छु होइन। सान्ने मलाई यहाँ माछा हेराउँदैछु। अहिले भने चाहिँ फेरि हामी यहाँ सायुक साया माङ्खिममा हामी फेरि पनि आइपुगेका छौँ। आज चाहिँ तपाईँको सान्दिमालाई लिएर। अनि यहाँ चाहिँ आज चाहिँ हामी बाइफुटै जाँदैछौँ। सधैँ चाहिँ माथि ड्याइँ ड्याइँ स्कुटीमा पुगिहाल्थ्यो, आज चाहिँ हिँडेरै तपाईँहरूलाई लाँदैछु। यहाँको बाटो राम्रो छ नि त, तपाईँहरू आउनुभयो भने यहाँदेखि जानुहोस्। हिँड्नु चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो पनि हो। त्यही कारणले गर्दा चाहिँ हामी यहाँ हिँड्दै जाँदैछौँ। आज दिन चाहिँ धेरै राम्रो भयो हौ, दिन साह्रै राम्रो छ है सानीमा है।
तर यो हिँड्दा पनि जङ्गलले गर्दाखेरि धान छ नि त।
हजुर हजुर हजुर,
छ नि त। त्यो सफा गरेको नि।
बाटो सफा छ नि।
तपाईँहरू आउनुभयो यहाँनिर?
हामी आइन्न नि सानीमा, भ्याएन नि।
ए, पानी पऱ्यो भने मजाले बस्ने जग्गा है।
हजुर, यो त गहिरो छ नि सानीमा। यहाँ त झन् पानी परेको चाल पनि पाउँदैन नि यो कुनामा चाहिँ, यति साह्रो लामो छ कि यहाँ चाहिँ।
यहाँ चाहिँ एउटा बसिरहेको ल।
हुन्छ, यहाँ चाहिँ फोटो सानीमाको खिचाइ हुँदैछ। यहाँ चाहिँ हो पुर्खौलीहरू चाहिँ यस्तोमै हुर्केको भन्ने यहाँ चलन छ।
माछ होला नि कस्तो फेरि।
हाम्रो अन्तिम आजको डेस्टिनेसन चाहिँ यहीँ माङ्खिम आउनु थियो। अनि सानीमालाई पनि आज यहाँ माङ्खिममा फाइनली चाहिँ लिपुराएको छौँ। अब यहाँ माङ्खिममा फोटोहरू खिच्नेछौँ, भिडियोहरू बनाउनेछौँ होइन। आज चाहिँ म चाहिँ हुन त बारम्बार आइबसेको सान्दिमामा, आज सान्दिमाकै लागि मात्रै यहाँ आज चाहिँ भिजिट गरिदिँदैछौँ हामी माङ्खिममा। एकदमै दामी छ है। हजुर होइन, दुःख त किन सान्दिमा। हजुर हजुर हजुर, ल है माङ्खिम आइपुग्यौँ है।
जाँदैछ नि त नि।
र फाइनली चाहिँ हामीले अब सान्दिमालाई पनि घुमाइसक्यौँ है यहाँ यो राङगाङको माङ्खिम, याङगाङको माङ्खिमलाई। अनि आजको भिडियो यतिमै एन्ड गर्न जाँदैछु होइन। अनि thank you so much for watching, यसरी माया गर्नु होला। ल है सान्दिमा, बाई बाई सान्दिमा, बिस्तारै जानुहोस् है।